नमस्कार साथीहरू, आज मैले सामाजिक अध्ययन तथा जीवन उपयोगी शिक्षा विषय कक्षा 12 को प्रिबोर्ड एक्जाममा एकजना विद्यार्थीले लेख्नुभएको प्रश्नको उत्तर ल्याएर आएको छु, जसमा उहाँले ए प्लस ल्याउन सफल हुनुभएको छ। आज हामी भिडियोमा लेख्ने तरिका, ढाँचा, शैली र कसरी लेखेमा फुलमा फुल मार्क्स आउँछ भन्ने विषयमा पनि कुरा गर्नेछौँ। त्यसैले भिडियो थोरै लामो हुन सक्छ, तर यो भिडियो हेरिसकेपछि सामाजिक विषयको लागि अन्य भिडियो हेर्नुपर्ने छैन, यो म ग्यारेन्टी दिन्छु। त्यसैले कपी कलम बोकेर भिडियोतर्फ अघि बढौँ। आजको भिडियोमा हामी सम्पूर्ण विषयवस्तुको बारेमा जानकारी लिनेछौँ, सामाजिकको बारेमा सम्पूर्ण कुराहरू जानकारी लिनेछौँ। त्यसैले भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरेपछि तपाईँले धेरै कुराहरू जान्नुहुनेछ है सामाजिक विषयमा। प्रायः यसो धेरैजना विद्यार्थीहरू फेल हुने विषय भनेको सामाजिक विषय हुन्छ। त्यसै कारणले तपाईँहरूले ध्यान दिएर हेर्नुहोला। हेर्नुभयो भने तपाईँले धेरै कुरा सिक्नुहुन्छ र प्रश्नको उत्तर लेख्ने तरिका पनि जान्नुहुन्छ होइन। प्रश्नको उत्तर लेख्ने तरिका पनि साथीहरूलाई थाहा नभइरहेको हुन्छ। त्यसैले आजको भिडियो सुरुवात गरौँ। सुरुवातमा हेर्न सक्नुहुन्छ, यसरी तपाईँहरूको प्रश्न आउँछ। विषय सामाजिक अध्ययन तथा जीवन उपयोगी शिक्षा, पूर्णाङ्क 75 को हुन्छ, कक्षा 12 हो होइन। समूह क ख ग गरेर दिएको हुन्छ होइन। कमा चाहिँ अति छोटो उत्तर दिनुहोस् भनेर 11वटा प्रश्न हुन्छ। प्रत्येक प्रश्नको 1 नम्बर हुन्छ र 11 नम्बर हुन्छ। जम्मा 11वटा प्रश्न र 11 नम्बरको हुन्छ समूह कमा। समूह खमा 5 नम्बर गोटाको हुन्छ, समूह घमा 8 नम्बर गोटाको हुन्छ। त्यो तपाईँहरूलाई थाहा भएकै कुरा हो। यसरी हाम्रो प्रश्नहरू आएको हुन्छ र यो 1 नम्बर अङ्कको चाहिँ प्रत्येक प्रश्नको उत्तर ठ्याक्कै दिनुपर्ने हुन्छ। 1-2 लाइनमा 2-3 लाइनसम्ममा दिन सकियो भने एकदमै उत्कृष्ट हुन्छ। तपाईँहरूले लामो लेखिरहनु पर्दैन र एकदमै छोटो 1-2 शब्दमा पनि दिनु उपयुक्त हुँदैन। एउटा लाइन दुईटा लाइनमा दिन सकियो भने एकदमै उत्कृष्ट हुन्छ है। तपाईँहरूको जानकारीको लागि मैले भनिदिएँ। र प्रश्न के रहेको छ तपाईँहरूले हेर्न सक्नुहुन्छ। अब प्रश्न र हामी उत्तरतर्फ लाग्छौँ। प्रश्न 1 नम्बरमा रहेको छ, जीवन उपयोगी सिप भनेको के हो? यो प्रायः दोहोरिरहेको प्रश्न हो है साथीहरू। प्रायः यहाँनिर जति पनि आज प्रश्नहरू मैले लिएर आएको छु, प्रश्न उत्तर प्रायः एक्जाममा, एनइबी एक्जाममा दोहोरिरहेको प्रश्न उत्तरहरू हो। त्यसैले तपाईँहरूले अन्त्यसम्म हेर्नुभयो भने तपाईँहरूलाई रिभिजन पनि हुन्छ र पछिको लागि तयारी पनि हुन्छ। कपी कलम बोकेर बस्नुहोला, टिपोट पनि गर्नुहोला केही कुराहरू। र यहाँनिर छ जीवन उपयोगी सिप भनेको के हो। अब हामी उत्तरतर्फ लागौँ। हेर्न सक्नुहुन्छ साथीहरू, उत्तरतर्फ लाग्नु अघि 1 नम्बरको उत्तर होइन, समूह क यसरी लेख्नुपर्ने हुन्छ। तपाईँहरूले समूह छुट्याउनु पर्ने हुन्छ। समूह छुट्याउनु भएन भने कहिलेकाहीँ के हुन्छ भने, अगाडिको म भिडियोमा पनि भनिरहेको छु, यसमा पनि भन्छु, समूह छुट्टिएन भने चाहिँ एक साथ एउटै देखिने होइन, हो त्यस्तै के के समस्याहरू हुन आउन सक्छ होइन। उत्तर बुझ्नु भएन सरले या अब प्रश्न नम्बर बुझ्नु भएन भने समस्या हुनसक्छ पछि। त्यसैले समूह चाहिँ कहिल्यै नछुटाउनु पर्ने कुराहरू हो होइन। तपाईँहरूले सिरियली लेख्न सक्नुभयो भने अझै राम्रो, 1 2 3 4 गर्दै होइन, अन्तिममा 22 नम्बरसम्म हुन्छ, हो त्यसरी 22 नम्बरसम्म सिरियली लेख्न सक्नुभयो भने अझ राम्रो। तर लेख्न नसके पनि समूह चाहिँ छुट्याएरै लेख्नु होला। हेर्न त उहाँले 75मा 66 अर्थात् ए प्लस ल्याउन सफल हुनुभएको छ विद्यार्थीले। ए प्लस ल्याउने विद्यार्थीले कसरी लेख्नुभयो भन्ने कुरा पनि हामी हेर्छौँ अहिले। अबको कुरामा उहाँले कसरी लेख्नुभयो भन्ने कुरा हेर्छौँ। सामाजिक विषयमा ए प्लस ल्याउनु भनेको चान्चुने कुरा होइन साथीहरू। अरू विषयमा भनेको ठ्याक ठ्याक कुराहरू हुन्छन् र ए प्लस ल्याउन सजिलो हुन्छ, सामाजिकमा एकदमै गाह्रो हुन्छ र पनि उहाँले ल्याइराख्नु भएको छ। अब हामी उत्तरतर्फ लाग्छौँ। जीवन उपयोगी सिप भनेको के हो भन्ने प्रश्नको उत्तर 1 नम्बरमा छ, जीवन उपयोगी सिप भनेको व्यक्तिलाई व्यवहारिक सिप र ज्ञान प्रदान गर्ने विषय हो। सञ्चार सिप, समस्या समाधान, निर्णय निर्माण, संवेग व्यवस्थापन, अन्तर्व्यक्तिक जस्ता सिपहरू यस अन्तर्गत पर्दछन् भनेर लेख्नु भएको छ। हेर्नुहोस्, राइट पनि पाउनु भएको छ उहाँले। भनेपछि 1 नम्बर आयो उहाँको, 1 नम्बर आइसक्यो। अब हामी दोस्रो नम्बरतर्फ लागौँ। यहाँ हेर्न सक्नुहुन्छ 2 नम्बरमा छ शून्य सह सम्बन्ध भन्नाले के बुझिन्छ। प्रायः जसो दोहोरिरहेको शब्दहरू, दोहोरिरहेको प्रश्नहरू नै छ है साथीहरू। त्यसैले तपाईँले हेर्न सक्नुहुन्छ शून्य सह सम्बन्ध भन्नाले के बुझिन्छ भन्ने छ। अब हामी उत्तरतर्फ लागौँ।
उत्तर 2 नम्बरको उत्तर, कुनै एक चलमा परिवर्तन आउँदा अर्को चलमा कुनै प्रकारको असर पर्दैन भने त्यसलाई शून्य सहसम्बन्ध भनिन्छ। उदाहरणको लागि x को मान बढ्दा y को मानमा केही असर पर्दैन भने त्यसलाई शून्य सहसम्बन्ध भनिन्छ भनेर उहाँले उदाहरणसहित प्रश्न पारिदिनु भयो होइन। अनि त्यसरी गर्दाखेरि उहाँले 1 नम्बर यहाँ पनि पाइसक्नु भएको छ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। अब 3 नम्बरको प्रश्नतर्फ लागौँ। 3 नम्बरमा के प्रश्न छ त हेर्न सक्नुहुन्छ। 3 नम्बरमा छ, तथ्याङ्क सङ्कलनमा गुगल फर्मको प्रयोग कसरी गर्न सकिन्छ। यो पनि दोहोरिरहेको प्रश्न हो है। अब हामी उत्तरतर्फ लागौँ। उत्तर, तथ्याङ्क सङ्कलनमा गुगल फर्मको प्रयोग गरेर आवश्यक विवरणलाई प्राप्त गर्न प्रश्नहरू राख्ने गरियो भने आवश्यक विवरण घरमै बसी प्राप्त गर्न सकिन्छ। यस्तो रहेको थियो उत्तर, तपाईँहरूले हेर्न सक्नुहुन्छ। अब हामी चौथो नम्बर प्रश्नतर्फ लागौँ। हामी सरासर अघि बढ्छौँ होइन। उत्तर लेख्ने तरिका पनि भन्दै जान्छु, तर यो 1 नम्बर गोटाको भएकोले ठ्याक्कै ठ्याक्कै उत्तर हुन्छ होइन। यो तरिका हुँदैन, यो ठ्याक्कै उत्तर हुन्छ। तपाईँहरूले यस्तो उस्तो भनेर तरिका मिलाइरहनु पर्दैन, ठ्याक्कै क्वेसन जे सोधेको छ त्यही एन्सर दिने हो है। अब हामी प्रश्न नम्बर 4 तर्फ लागौँ। प्रश्न नम्बर 4, समानुभूतिले कसरी सम्बन्ध प्रगाढ बनाउन मद्दत गर्दछ भनेर प्रश्न रहेको छ। अब उत्तरतर्फ लागौँ। प्रश्न नम्बर 4 को उत्तर रहेको छ, सहानुभूतिको सिपले अरूको समस्या र भावनालाई बुझेर सहयोग क्षमताको विकास गर्छ, जसले सम्बन्ध प्रगाढ बनाउन मद्दत गर्छ भनेर यसरी लेख्न सकिन्छ। तपाईँहरूको यस्तो हुन्छ कि सामाजिक भन्ने कुरा आफैले आफ्नै तरिकाले लेख्ने, आफ्नै शैलीमा लेख्ने भन्ने कुरा हुन्छ। त्यसले तपाईँहरूले क्रिएटिभ एन्सरहरू दिन सक्नुहुन्छ है यसमा पनि होइन, आफ्नै तरिकाको। तर केही प्राविधिक कुराहरू चाहिँ ठ्याक्कै कुरा हुने भएकोले त्यही कुराहरू लेख्नुपर्छ। तर प्रायः जसो चाहिँ सोसियल भनेको सामाजिक होइन, समाजसँग सम्बन्धित होइन, क्रिएटिभ होइन, त्यस्तो खालको प्रश्न आउँछ। अब हामी पाँचौँ नम्बरको प्रश्नतर्फ लाग्छौँ। 5 नम्बरमा छ, सामाजिक विविधताका कुनै दुई आयामहरू लेख्नुहोस् भनेको छ। अब उत्तरतर्फ लागौँ। 5 नम्बरको प्रश्नको उत्तर छ, सामाजिक विविधताका दुई आयामहरू निम्न अनुसार रहेका छन्। 1 नम्बरमा वा क नम्बरमा धार्मिक विविधता, ख नम्बरमा भाषिक विविधता, यसरी रहेको छ। अब हामी प्रश्न नम्बर 6 तर्फ लागौँ। प्रश्न नम्बर 6 मा छ, दर्शनको शाब्दिक अर्थ के हो भनेर भनिएको छ। अब दर्शनको अर्थ तपाईँहरूलाई थाहा नै छ होला, यो प्रायः जसो जहिले दोहोरिरहेको हुन्छ। दर्शनको शाब्दिक अर्थ, दर्शनको परिभाषा, दर्शन भन्नाले के बुझिन्छ होइन, यो दोहोरिरहेको हुन्छ। तपाईँहरूले अबको क्रममा 6 नम्बरको उत्तरतर्फ लागौँ। हेर्न सक्नुहुन्छ 6 नम्बरको उत्तर, दर्शन शब्द अङ्ग्रेजी भाषाको फिलोसोफी शब्दको नेपाली रूपान्तरण हो। फिलोसोफी शब्द ग्रिक भाषाको फिलोस र सोफियाको संयोजनबाट बनेको हुन्छ, जसमा फिलोसको अर्थ ज्ञान वा विधा हुन्छ भने सोफियाको अर्थ प्रेम वा अनुराग हुन्छ। त्यसैले ज्ञान वा विधाप्रतिको प्रेम र अनुरागलाई नै दर्शन भनिन्छ भनेर उहाँले कति राम्ररी प्रश्न पार्नुभएको छ। यो सरले यसरी नै लेखाइदिनु भएको हुन्छ तपाईँहरूलाई, सरले लेखाइदिनु भएकै कुराहरू होइन, तपाईँले बुझेर पढेर लेख्न सक्नुहुन्छ। यही हो दर्शन चाहिँ। यो चाहिँ तपाईँहरूले स्क्रिनसट गरेर राख्नुहुन्छ कि के गरेर राख्नुहुन्छ मलाई थाहा छैन, तर तपाईँ राख्नु, पढ्नु, यो बुझ्नु, यो लङ क्वेसनमा पनि प्रायः आइरहेको हुन्छ। दर्शनको अर्थ लेखी दर्शन भनेको के हो होइन, अलिकति खुलाउनुहोस् या अब यसको विशेषताहरू भनेर लङ क्वेसनमा पनि आइरहेको हुन्छ। त्यस कारणले तपाईँहरूले यो के गरेर याद गर्नुहुन्छ, कसरी याद गर्नुहुन्छ, यो कुरालाई कसरी बुझ्नुहुन्छ, याद भन्दा पनि बुझ्ने भन्ने कुरा हुन्छ होइन। बुझियो भने त धेरै कुरा लेख्न सकिन्छ। त्यसैले यो कुरा बुझ्नु, तपाईँहरूले राम्ररी बुझ्नु दर्शनको बारेमा। दर्शनबाट हरेक वर्ष प्रश्न आइरहेको हुन्छ। अब हामी प्रश्न नम्बर 7 तर्फ लागौँ। प्रश्न नम्बर 7 मा छ, प्रश्न नम्बर 7 मा चाहिँ के भएछ भने अरू सबै 5 6 यसरी नेपालीमा छ। प्रश्न नम्बर 7 चाहिँ 7 को साटो 6 रहेछ होइन। ठिकै छ, यो 7 नम्बर भनेर चलौँ है, 7 नम्बरको हो यो है। 7 नम्बरमा छ, भौगोलिक सूचना प्रणाली GPS को एउटा उपयोगिता लेख्नुहोस् भनिएको छ। यसको उत्तरतर्फ लागौँ। उत्तर, 7 नम्बरको उत्तर छ भौगोलिक सूचना प्रणाली जीपीएस को प्रयोगबाट हामी भविष्यमा हुन सक्ने घटनाबारे सचेत हुन मद्दत गर्दछ भनेर हैन। भविष्यमा के हुन सक्छ त भन्ने कुराको जानकारी अगाडि नै प्राप्त हुन्छ भन्ने आशय बोकेको छ यसले। तपाईँहरूले बुझ्न सक्नु भएन भने भविष्यमा के हुन्छ त भन्ने कुरा अगाडि नै जानकारी गराउँछ क्या। अनि यसले गर्दाखेरि भविष्यमा यो हुने रहेछ, यस्तो यस्तो सुधार गर्नुपर्ने रहेछ भन्ने कुरा आफूले गर्न सकिन्छ, आफूले प्रयोग गर्न सकिन्छ। यसको उपयोगिता यो रहेको छ एउटा। अब हामी 8 नम्बरको प्रश्नतर्फ लागौँ। हेर्न सक्नुहुन्छ 8 नम्बरमा नेपालको आधुनिक काल कहिलेबाट सुरु भएको मानिन्छ। हेर्नु त कति सजिलो सजिलो, कति सर्ट सर्ट क्वेसन है। 1 नम्बर गोटाको सर्टै हुन्छ, 1-2 उ त्यसमा अट्ने होइन, 1-2 लाइनमा अट्ने। अब हामी उत्तरतर्फ लागौँ। 8 नम्बरको उत्तर नेपालको आधुनिक काल विक्रम सम्वत 1825बाट सुरु भएको हो। यति भएपछि मार्क्स आइहाल्यो 1 नम्बर। अब हामी 9 नम्बर यो हेर्दै हुनुहुन्छ, 2 नम्बर कतै दिएको छ कतै दिएको छैन, यो तपाईँले हेर्दै हुनुहुन्छ र त्यो चाहिँ कसरी हो भने दुईटाको मिलाएर 2 नम्बर, एक एक नम्बर 2 नम्बर, यता पनि एक एक नम्बर 2 नम्बर हो, त्यसरी गरेर उहाँले दिनुभएको। सरले त्यसरी चेक गर्नुभएको है कपी चाहिँ, तपाईँले अन्यथा नलिनु होला। अब हामी 9 नम्बरको प्रश्नतर्फ लागौँ। 9 नम्बरमा छ प्रश्न, स्वतन्त्र चर र आश्रित चरका एक एक उदाहरण दिनुहोस्। यो त तपाईँहरूले राम्ररी बुझिसक्नुभएको होला, चर भन्नाले हैन आश्रित र स्वतन्त्र भनेको के हो भन्ने कुरा राम्ररी बुझिसक्नु होला। योबाट पनि प्रायः जसो प्रश्नहरू आइरहन्छ। अब हामी उत्तरतर्फ लागौँ। 9 नम्बरको उत्तर, वर्षा भएर बाली सप्रियो, यस परिस्थितिमा वर्षा स्वतन्त्र चर हो र बाली सप्रिनु चाहिँ आश्रित चर हो। यहाँनिर तपाईँहरूलाई म अलिकति बुझाउन चाहे स्वतन्त्र चर र आश्रित चरमा। स्वतन्त्र चर भन्नाले कसैको अधीनमा रहँदैन क्या। यस्तै वर्षा भयो, वर्षा भनेको कसैको अधीनमा भएर हुने हो त? हुँदैन नि हैन। वर्षा भएर बाली सुध्रियो भने चाहिँ त्यो वर्षाबाट अधीनमा छ नि त, वर्षाको अधीनमा छ नि त। वर्षा भएको थिएन भने त बाली सुध्रिँदैन थियो। त्यो कुरा हो, सिम्पल कुरा छ, तपाईँहरूले बुझिसक्नु भएको कुरा हो यो। अब हामी 10 नम्बरको प्रश्नतर्फ लागौँ। हेर्न सक्नुहुन्छ 10 नम्बरमा प्रश्न छ, पाश्चात्य चिन्तन भने के हो? अघि पूर्वीय दर्शन भन्नाले बुझ्यौँ होइन, दर्शन चिन्तन एउटै एउटै हो। अब पाश्चात्य भन्ने भने अब हामी हेर्छौँ पाश्चात्य चिन्तन भने के हो। अब उत्तरतर्फ लागौँ। 10 नम्बरको उत्तर हेर्न सक्नुहुन्छ, युरोप महादेशमा विकास भएको चिन्तन जसले सत्य ज्ञानको खोज र विकासमा विश्वास राख्दछ त्यसलाई नै पाश्चात्य दर्शन भनिन्छ हैन। पाश्चात्य दर्शन, पाश्चात्य चिन्तन एउटै कुरा हो हैन। यसरी तपाईँहरूले हेरिसक्नुभयो पूर्वीय पाश्चात्य कुराहरू। यो प्रायः जसो आइरहेको प्रश्नहरू हो, तपाईँहरूले एकदमै याद गर्नुहोला यो कुराहरू, तपाईँहरूले याद गरिराख्नुहोला, पढेर बुझिराख्नुहोला, यो कन्सेप्टहरू बुझिराख्नुहोला। अब 11 नम्बरको प्रश्नतर्फ लागौँ। 11 नम्बरको प्रश्नमा छ, मानव सिर्जित कुनै दुईवटा विपदको उदाहरण दिनुहोस्। अब यो त तपाईँहरूलाई म देखाउँदिनँ, किन देखाउँदिनँ भने कमेन्ट गर्नु, कमेन्टमा भन्नु मानव सिर्जित कुनै दुईवटा विपद। यो त एकदमै सिम्पल छ, मानव सिर्जित विपदहरू के के हुन सक्छ। अब हामी समूह ख तर्फ लागौँ। समूह ख को हेर्न सक्नुहुन्छ तपाईँहरूले, समूह खमा पनि त्यस्तै छ। समूह खमा 8वटा प्रश्न दिएको हुन्छ, 5 नम्बरको एउटा प्रश्नको अङ्कभार 5 छ र जम्मा 40 मार्क्सको आउने गर्दछ यसमा। समूह ख तलको प्रश्नहरूको छोटो छोटो हो, छोटो भएछ हैन, छोटो उत्तर दिनुहोस् भनिएको छ। अब यहाँनिर अथवामा पनि दिएको हुन्छ, जस्तै यहाँ हेर्न सक्नुहुन्छ त्यस्तै अथवा धेरै छन् यहाँनिर, धेरै भन्नाले हुन्छन्, दुई तिनवटा हुन्छन्। त्यो अथवाहरू पनि अथवा भन्नाले चाहिँ दुईटा प्रश्न दिएको हुन्छ, दुईटामा एउटा गर्नुपर्ने हुन्छ, तपाईँहरूलाई त्यो थाहा भएकै कुरा हो। अब हामी प्रश्नतर्फ लागौँ। प्रश्न नम्बर 12 छ, 12मा दुईटा प्रश्न छ, अथवामा छ हैन। पहिला 12 नम्बरको प्रश्न पढौँ न। जीवन उपयोगी सिपलाई पूर्वीय वा पाश्चात्य चिन्तन परम्परा अनुसार आफ्नो जीवनमा कसरी लागू गर्नुभएको छ उदाहरणसहित लेख्नुहोस्। यो प्रायः जसो आइरहेको प्रश्नहरू हो हैन। अथवामा अर्को छ, अनुसन्धान भनेको के हो, सामाजिक अध्ययनमा प्रयोग गरिने विभिन्न विधिहरू उल्लेख गर्नुहोस् भनेर दुईटा प्रश्न दिएको छ। अब दुईटा मध्ये कुन प्रश्नको उत्तर लेख्नुभयो त्यही प्रश्नको उत्तर हामी हेर्छौँ अबको क्रममा। विद्यार्थीले ए प्लस ल्याउने विद्यार्थीले कुन प्रश्नको उत्तर लेख्नुभयो त्यही प्रश्नको उत्तर हामी हेर्छौँ अब है।
अब उत्तरतर्फ लागौँ, कुन प्रश्नको उत्तर लेख्नुभएको छ हेर्न सक्नुहुन्छ। समूह ख 12 नम्बर दिएको छ, अर्थात् उहाँले 12 नम्बरको प्रश्नको उत्तर लेख्नु भएको रहेछ जीवन उपयोगी सिपको बारेमा। अथवाको उत्तर होइन, 12 नम्बरको मात्रै, अथवाको होइन। अब हामीले 12 नम्बरको उत्तर पढ्छौँ, उहाँले कसरी लेख्नु भएको छ तपाईँले यसरी लेख्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। उहाँले 5 नम्बर गोटाएको थियो, 5मा 5 ल्याउनु भएको छ। यसरी हेर्नु त 5मा 5 ल्याउनु भएको छ, कति राम्रो लेख्नु भएको छ होइन। त्यही अनुसार आफूले पनि लेख्न सक्यो भने यस्तरी 5मा 5 आउँछ। त्यसैले हामी कसरी लेख्नु भएको छ त्यो कुरा हामी अहिलेको क्रममा हेर्छौँ, पढ्छौँ, यसरी लेख्नुपर्ने हुन्छ भन्ने कुरा ज्ञान हुन्छ है। अब हामी उत्तरतर्फ लागौँ। जीवन उपयोगी सिप व्यक्तिलाई व्यवहारिक ज्ञान र सिप प्रदान गराउने विषय हो। यसले व्यक्तिको सामाजिक, पेसागत र व्यक्तिगत जीवनमा आवश्यक पर्ने व्यवहार अनुकूल सिपको विकास गर्दछ। थोरै परिचय हेर्नुहोस् त, मैले अरू अरू भिडियोमा पनि भनिरहेको हुन्छु, तपाईँहरूले कतिको याद गर्नुहुन्छ होइन, हेर्नुभएको छ छैन हेर्न सक्नुहुन्छ च्यानलमा गएर। सर्वप्रथम जहिले पनि उत्तर लेख्ने तरिका नै यही हो क्या, जुनसुकै प्रश्नको पनि फर्मेटै यही हो। सर्वप्रथम विषयवस्तुमा प्रवेश गरिहाल्ने होइन क्या, सर्वप्रथम पृष्ठभूमि लेख्ने हो। विषयवस्तुको बारेमा थोरै परिचय जस्तै होइन, अलिकति पृष्ठभूमि त्यसको थोरै ज्ञान मात्रै दिने जस्तै। यहाँनिर जीवन उपयोगी सिप भन्नाले चाहिँ के बुझिन्छ त थोरै दिएको छ। अब विषयवस्तुतर्फ अर्को अनुच्छेदमा प्रवेश गर्ने हो क्या। अब अर्को अनुच्छेदमा विषयवस्तुतर्फ प्रवेश गरेपछि अनि त्यसको अर्को अनुच्छेदमा बृहत रूपमा, त्यस पछाडि अनि अन्तिममा अन्तत भनेर निष्कर्ष निचोड निकाल्न सकिन्छ। हेरिहाल्नुभयो होइन, स्क्रिनसट गरेर राख्नु होला, तपाईँले पढ्नु होला, मजाले पढ्नु होला। यो त प्रायः जसो एक्जाममा दोहोरिरहेको प्रश्नहरू हो, त्यसैले यो इग्नोर गर्ने प्रयास नगर्नु होला, तपाईँहरूलाई घाटा हुन्छ है। अब हामी दोस्रो अनुच्छेद पढ्छौँ। भारतीय उपमहाद्वीपको सेरोफेरोमा रहेर विकास भएका चिन्तन पूर्वीय चिन्तन हो। यस चिन्तन धार्मिक ग्रन्थमा आधारित छ। यसले संस्कृति, धर्म, परम्परा, रीतिरिवाज आदिको विकास मार्फत समाज विकासमा सहयोग पुर्याउँदछ। पाश्चात्य चिन्तन युरोप महादेशमा विकास भएको चिन्तन हो र यसले सत्य, ज्ञान र खोजमा जोड दिएको हुन्छ भनेर थोरै विषयवस्तुतर्फ प्रवेश उहाँले गरिसक्नुभयो। अब विषयवस्तुको बृहत रूप भने अब अर्को अनुच्छेदमा पाउन सक्नुहुन्छ। आफूभन्दा ठुलालाई माया सम्मान गर्ने कुरा यही दर्शनबाट ज्ञान प्राप्त भएको हो। पूर्वीय दर्शनले विकास गरेका मूल्य मान्यतालाई आफूले स्वीकार्दै अघि बढ्ने गर्दछ। विज्ञान प्रविधिसँग नजिक भई शिक्षा दिने लिने गर्दछ। विश्वका मानिसहरूलाई आफ्नै आफन्तको भावनाले हेर्छु। पाश्चात्य दर्शनको वैज्ञानिक खोज र अनुसन्धानमा विश्वास राख्दछु। यसरी आमा बुबा, मान्यजन्य पाहुना अतिथिहरूलाई सम्मान गर्दै केही मूल्य मान्यतालाई अँगाल्दै अघि बढ्ने कार्य गरिरहेको छु र पाश्चात्य दर्शनको उपज विज्ञान प्रविधिमा विश्वास राखेर शिक्षा आवश्यकता बुझेर अघि बढ्छु भनेर उहाँले यसरी लेख्नु भएको छ है। 5मा 5 आएको छ, तपाईँहरूले स्क्रिनसट गरेर वा के गरेर पढ्नुहुन्छ होइन, हेर्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ। अब हामी 12 नम्बरको प्रश्न यसरी गर्नुभएको छ। यस्तै यस्तै प्रश्नहरू थुप्रै छन्, उत्तरहरू पनि यस्तै राम्रा राम्रा छन्। अब 13 नम्बरको प्रश्नतर्फ लागौँ। यहाँ हेर्न सक्नुहुन्छ 13 नम्बरको प्रश्न, वर्तमान विश्व विविधतायुक्त छ भन्ने आधारहरू उल्लेख गर्नुहोस्। यो मैले तपाईँहरूलाई जानकारीको लागि भने, उत्तरहरू तपाईँकै तरिकाले लेख्न सक्नुहुन्छ है। ठ्याक्कै त्यो मैले स्क्रिनसट गर्नु भने त्यो स्क्रिनसट गरेको कुरा स्मरणमा राखेर ठ्याक्कै त्यही छाप्ने होइन क्या उत्तर पुस्तिकामा। तपाईँहरूले चाहिँ स्मरणमा राखेर त्यो आफ्नै तरिकामा ढालेर लेख्ने हो। तपाईँको शैली पनि होला नि त, आफ्नो शैली, त्यो तरिकाले लेख्ने हो है। तपाईँहरूले ठ्याक्कै त्यही लेख्नुपर्छ भन्ने छैन, त्यो बुझ्ने कुरा हो, यो के रहेछ भन्ने कुरा होइन, कसरी लेख्नुपर्ने रहेछ भन्ने कुरा बुझ्ने मात्रै हो। अब हामी 13 नम्बरको उत्तरतर्फ लागौँ। विविधतायुक्त छ, यो प्रायः जसो दोहोरिरहेको प्रश्न हो है। यहाँ आज मैले जति पनि प्रश्नहरू पाएको छु होइन, प्री बोर्ड एक्जाममा जति पनि प्रश्नहरू आएका थिए प्रायः जसो सधैँभरि दोहोरिरहेको प्रश्नहरू थियो, त्यही भएर अन्तिमसम्म तपाईँहरूले भिडियो हेर्नुहोला। अब विविधतायुक्त छ, यसका आधारहरू उल्लेख गर्नुहोस् भनिएको छ। उत्तरतर्फ लागौँ। 13 नम्बरको उत्तर हामी पढ्न सुरुवात गऱ्यौँ।
विश्वमा रहेका विभिन्न देशहरूको फरक फरक मूल्य मान्यता, संस्कृति, परम्परा, जात जाति, धर्म आदिलाई नै विविधता भनिन्छ। विविधताको अघि मैले भनिहालेको थिएँ, विषयवस्तुको प्रवेशभन्दा अगाडि पृष्ठभूमि हेर्ने पृष्ठभूमि दिइसक्नुभयो। अब प्रवेशतर्फ लागौँ। यस वर्तमान विश्व विविधतायुक्त भएका आधारहरू निम्न उल्लेखित छन् भनेर उहाँले लेख्नुभएको छ। पोइन्ट आउट दिनुभएको छ, पोइन्ट अनि त्यसको पनि व्याख्या गर्नुभएको छ है। अब सुरुमा छ कमा धार्मिक विविधता। विविधता कति प्रकारको छन् होइन, के के हुन् भन्ने कुरा पनि उहाँले लेख्नुभएको छ। एउटा धार्मिक विविधता भयो। अब यसको पनि व्याख्या गर्नुभएको छ उहाँले। मैले व्याख्या चाहिँ सरसर्ती पढिनँ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। धार्मिक विविधता भन्नाले तपाईँहरूले बुझिसक्नुभयो, व्याख्या गर्नुपर्ने कुरा होइन, तर क्वेसनको एन्सर अलिकति लामो लेख्नुपर्ने भएकोले व्याख्या गर्नु अलिकति जरुरी हुन्छ, दुई चार लाइनको व्याख्या गर्नै पर्छ। धार्मिक विविधता भन्नाले तपाईँहरूले बुझिसक्नुभयो र मैले पनि बुझाउनु त्यति जरुरी छैन होला। धार्मिक भन्नाले अब देशको धर्महरूमा विभाजन, धेरै धर्महरू भएको होइन, हाम्रो देश पनि धर्म बहुजाति बहुभाषिक होइन, त्यस्तो छ नि त, त्यस्तै कुरा हो। अनि खमा छ सांस्कृतिक विविधता। हेर्न सक्नुहुन्छ उहाँले 5मा 5 ल्याउनु भएको छ। यसमा पनि 5 नम्बरको प्रश्न थियो, 5 ल्याउनु भएको छ। यति राम्रो लेख्नु भएको छ नि त होइन, काट्ने ठाउँै छैन। सांस्कृतिक विविधता भयो, यो पनि संस्कृति धेरै प्रकारको छ भन्ने हो होइन। अर्को रहेको छ भाषिक विविधता। यो पनि भाषिक भाषा धेरै प्रकारको छ, बहुजाति, बहुभाषिक, बहुसांस्कृतिक होइन, बहुजातीय होइन, अनि बहु कलामा कला धेरै छन् होइन, कला संस्कृतिहरू धेरै छन् भन्ने कुरा भयो होइन। 5वटा उहाँले दिनुभएको छ। यसको उत्तरमा उहाँले 5वटा कुराहरू दिनुभएको छ र लामो बनाउनु भएको छ। अन्तिममा निष्कर्षकै रूपमा कलामा विविधता भनेर उहाँले लेख्नुभएको छ, निष्कर्षकै रूपमा लिएर। यसरी यसको उत्तर चाहिँ मैले पढिनँ, किनकि तपाईँहरूले यसो स्क्रिनसट गरेर गर्न सक्नुहुन्छ। भिडियो धेरै लामो पनि किन बनाउनु होइन, अनावश्यक कुराहरू पनि त्यति जोड नदिँदै आवश्यक कुराहरूलाई जोड मात्रै दिएर हामी अघि बढ्नुपर्छ। अब 14 नम्बरको प्रश्नतर्फ लागौँ। 14 नम्बरको प्रश्न हेर्न सक्नुहुन्छ, अन्तर्प्रादेशिक सम्बन्ध भनेको के हो, यस अन्तर्गतका कुनै दुई आयामहरूको चर्चा गर्नुहोस् भनिएको छ। अब हामी उत्तरतर्फ लागौँ। उत्तर 14 नम्बरको उत्तर रहेको छ, एउटा प्रदेश र अर्को प्रदेश बीचको सम्बन्ध नै अन्तर्प्रादेशिक सम्बन्ध हो। कुनै पनि प्रदेश सबै कुरामा आफैमा मात्र परिपूरक हुँदैन, त्यसैले आफूलाई चाहिएका आफ्नोमा नभएका स्रोत साधनहरू अरू प्रदेशद्वारा लिने काम नै अन्तर्प्रादेशिक सम्बन्ध हो भनेर उहाँले थोरै पृष्ठभूमि होइन, तपाईँहरूले अब त थाहा पाइसक्नुभयो कसरी लेख्ने भन्ने कुरा, लेख्ने तरिका थाहा पाइसक्नुभयो, अब मजाले लेख्नुहुन्छ। जस्ट ज्ञानको कमी छ होइन, ज्ञान पनि अब हेर्दै जाँदा थाहा पाइहाल्नुहुन्छ। अब विषयवस्तुतर्फ प्रवेश। यस अन्तर्गतका आयामहरू निम्न अनुसार बुझ्न सकिन्छ वा प्रस्तुत गर्न सकिन्छ होइन। अब 1 नम्बरमा वा क नम्बरमा छ, स्रोत साधन अथवा उत्पादित सामग्रीको प्रयोग एउटा प्रदेश अर्को प्रदेशसँग विभिन्न कारणले आधारित छन्। एक प्रदेशको उत्पादन अर्को प्रदेशमा आयात निर्यात गरिन्छ। उदाहरणको लागि हेटौडामा उत्पादित सिमेन्ट विभिन्न प्रदेशमा आपूर्ति गरिन्छ। मुस्ताङको स्याउ नेपालभरिको जिल्लामा पुग्छ, इलामको चिया अरू अन्य जिल्लामा पुर्याइन्छ भनेर हैन, निर्यात गरिन्छ भन्ने कुरा, आयात गरिन्छ भन्ने कुरा उहाँले प्रस्तुत गर्नुभयो। ख नम्बरमा जलस्रोतको प्रयोग, पहाडबाट मूल जरो गरेर तराईका विभिन्न जिल्लाहरूमा बग्ने गर्दछ। त्यस्ता पहाडहरूबाट बग्ने नदीहरू तपाईको खेती किसानीमा सिँचाइमा प्रयोग हुन्छ। यसरी एउटा प्रदेशबाट निस्किएको नदी अर्को प्रदेशमा बगेर प्रयोगमा आउनाले एक प्रदेश अर्को प्रदेशसँग अन्तरसम्बन्धित हुन्छ भन्ने पुष्टि हुन्छ। अन्तरसम्बन्धित कसरी भयो त भन्ने कुरा हैन, एउटा भनेको स्रोत साधनबाट भइगयो हैन, मतलब सामग्रीहरू आयात निर्यातले गर्दाखेरि, अर्को जलले गर्दाखेरि पनि हैन, दुईटा मात्रै भनेको थियो नि त। त्यही भएर उहाँले कति स्विट तरिकाले दुईटा मात्रै दिनुभएको छ अनि उहाँले 5मा 5 प्राप्त गर्नुभएको छ। प्रायः जसो उहाँले फुलमा फुलै प्राप्त गर्नुभएको छ, कुनै कुनै ठाउँमा हैन अलिकति कम पाउनुभएको छ, नत्र उहाँले एकदमै राम्रो लेख्नुभएको छ। यसरी नै तपाईँहरूले लेख्न सक्नुहुन्छ। अब हामी 15 नम्बरको प्रश्नतर्फ अघि बढौँ। हेर्न सक्नुहुन्छ 15 नम्बरको प्रश्नमा छ, किशोर अवस्थाको परिचय दिई यस अवस्थामा संवेग व्यवस्थापन किन महत्त्वपूर्ण हुन्छ तर्क पेश गर्नुहोस्। यो फिक्स क्वेसन हो, यो तपाईँहरूले याद गर्नुहुन्छ, माइन्डसेटमा राख्नु, यो चाहिँ याद गरेरै राख्नु। तपाईँले ए टु जेड छाप्नुहुन्छ, छाप्नु, किनकि यो फिक्स क्वेसन हो। तपाईँहरूले आफ्नो तरिकाले लेख्न आउँदैन या लेख्न सक्नु हुँदैन या आफ्नो तरिकाले लेख्दा अलिक नराम्रो हुन्छ, अलिकति थोर मार्क्स आउला भनेर सक गर्नुहुन्छ भने ए टु जेड अहिले मैले देखाउन आँटेको उत्तर होइन, 15 नम्बरको उत्तर त्यही छापिदिनु हुन्छ, किनकि यो फिक्स क्वेसन हो, फिक्स क्वेसन हो, माइन्डसेटमा राखिरहनु। फिक्स क्वेसन हो, यो फिक्स आउँछ, आइरहेको प्रश्न हो प्रत्येक वर्ष। या मैले जति पनि प्रयोग जति पनि आएका छन् नि आज प्रश्न सबै प्रायः आइरहेको, त्यही भएर तपाईँले स्किप नगरी हेरिदिनु, हेर्नुभयो भने तपाईँलाई नै फाइदा हो। एकदमै आज त खतरनाक प्रश्नहरू छन् होइन, प्रत्येक वर्ष दोहोरिरहेको प्रश्नहरू छन् नि त। अब हामी उत्तरतर्फ लागौँ। 15 नम्बरको किशोर अवस्थाको परिचय दिई यस अन्तर्गतमा यस अवस्थामा संवेग व्यवस्थापन किन महत्त्वपूर्ण हुन्छ तर्क पेश गर्नुहोस् भनेको प्रश्न छ होइन। उत्तरतर्फ लागौँ। हेर्न सक्नुहुन्छ 15 नम्बरको उत्तर, किशोर अवस्था भनेको 12 वर्षदेखि 19 वर्षको समयलाई मान्ने गरिन्छ। किशोर अवस्थामा विभिन्न परिवर्तन आउने गर्छ। हर्मोनले गर्दा हामीमा विभिन्न संवेगको उत्पादन हुन्छ। किशोर अवस्थामा विभिन्न समस्या उतार चढाव आउने भएकाले यस अवधिलाई आधीहुरीको चरण पनि भनिने गर्छ भनेर उहाँले विषयवस्तुको प्रवेश गर्नुभयो। अब पृष्ठभूमि भन्नुभयो, अब प्रवेशतर्फ लागौँ। उहाँले यस प्रश्नको उत्तर लेख्दा पनि 5मा 5 पाउनुभएको छ, एकदमै उहाँले राम्रो लेख्नुभएको छ है। अब हामी विषयवस्तुको प्रवेश। संवेग व्यवस्थापनले विभिन्न विशेष समय र परिस्थितिको कारणले उत्पन्न हुने भावनात्मक प्रतिक्रियालाई नियन्त्रण गर्छ। किशोर अवस्थामा शारीरिक परिवर्तन आउने गर्दछ र व्यक्तिले त्यस्ता परिवर्तन आउने डराउने आत्तिने गर्न हुँदैन। यस संवेग व्यवस्थापनले व्यक्तिलाई त्यस्ता परिस्थितिमा आफ्नो संवेगलाई नियन्त्रण गरी अघि बढ्न मद्दत गर्छ, जसले व्यक्तिलाई शान्ति प्राप्त गराउँदैछ भनेर उहाँले यसरी लेख्नु भएको छ। र अन्तिममा अन्तत संवेग व्यवस्थापनले किशोर अवस्थामा रहेका व्यक्तिहरू आफ्ना संवेगलाई नियन्त्रण गरी शान्ति र सुखद जीवनयापनमा मद्दत गर्छ भनेर उहाँले कति स्विट तरिकाले होइन, एक पन्ना जतिको यहाँ आधा यता आधातिर होइन, आधा जति लेख्नु भएको छ। एकदमै राम्रो छ। त्यसैले उहाँको 5मा 5 पोइन्ट आउटमा लेख्नु भएको छ नि त, पोइन्ट कुराहरू भन्नुभएको छ, त्यसैले उहाँले एकदम राम्रो लेख्नु भएको छ। तपाईँहरूले पनि पढ्न सक्नुहुन्छ। अब हामी 16 नम्बरको प्रश्नतर्फ अघि बढौँ। हेर्न सक्नुहुन्छ 16 नम्बरमा सामाजिक सम्बन्ध स्थापित गर्ने आधार वा तत्त्वहरूको सूची बनाउनुहोस् भनिएको छ। एकदमै यो प्रश्नहरू कति इजी आउँछन् भने नि तपाईँहरूले सोसलाइज हुन सक्नुभएको छ समाजमा भने एकदमै सहजले उत्तरहरू लेख्न सक्नुहुन्छ। एकदमै सहज सहज किसिमका उत्तरहरू आउँछन् होइन, सोसियलाइजेसन सम्बन्धी होइन। अब हामी 16 नम्बरको उत्तरतर्फ लागौँ। यहाँ हेर्न सक्नुहुन्छ 16 नम्बरको उत्तर। यहाँ 16 नम्बरको उत्तर उहाँले 5मा 5 पाउनुभएको छ। यसमा पनि एकदमै राम्रो लेख्नुभएको छ। 16 नम्बरको उत्तर हेरौँ। एउटा व्यक्ति अर्को व्यक्तिसँग कुनै न कुनै प्रकारले सम्बन्धित हुन्छ र एक व्यक्ति अर्को व्यक्तिसँग सम्बन्धित हुनु नै सामाजिक सम्बन्ध हो भनेर उहाँले थोरै पृष्ठभूमि लेख्नुभएको छ। विषयवस्तुको प्रवेश। सामाजिक सम्बन्ध स्थापित गर्ने आधार वा तत्त्वहरू निम्नअनुसार रहेका छन् भनेको छ होइन। एक वा क नम्बरमा छ जातीय आधार। एक व्यक्ति अर्को सँग सम्बन्धित हुनका आधार जातीय आधार हो। समुदायमा एउटै जातिहरू मानिसहरू केही न केही नाताले सम्बन्धित हुन्छन् भनेर उहाँले लेख्नुभएको छ। एक कारण वा एक आधार भनेको जातीय आधार हुनसक्छ, अर्को सांस्कृतिक आधार हुनसक्छ। यो मैले पढेर सुनेन, तपाईँहरूले हेर्न सक्नुहुन्छ। सांस्कृतिक आधारमा पनि त्यस्तै हुन्छ, संस्कृतिले गर्दाखेरि होइन मान्छेहरू समाजमा बसेका हुन्छन्, स्थापित भएका हुन्छन्, त्यस्तै हुन्छ। कार्यक्षेत्रको आधारमा होइन, कार्यक्षेत्र अब उता काठमाडौँको मान्छे यता लमजुङतिर आएको हुन्छ, के कारणले? कार्य, लोकसेवा पास गरेर आउला, के गरेर आउला होइन। लमजुङको मान्छे मोरङमा आउला, मोरङको मान्छे काठमाडौँ जाला होइन।
त्यसरी कार्यक्षेत्रको आधारमा पनि हुन्छ हैन। सहयोगको क्षमताको आधारमा पनि हुन्छ, सहयोग गर्ने हैन, एकअर्कालाई सहयोग गर्ने गरेर पेसा वा अब स्थापित गरेको हुन्छ, सम्बन्ध स्थापित गर्ने हुन्छ हैन। निष्कर्षमा एउटै जात जाति, संस्कृति, धर्म र सहयोग क्षमता जस्ता आधारले समाजमा सम्बन्ध स्थापना गर्छ भनेर उहाँले लेख्नुभएको छ। सम्बन्ध कसरी स्थापना गर्छ भन्ने कुरा। अब हामी प्रश्न नम्बर कतिमा जान्छौँ त भन्दाखेरि प्रश्न नम्बर 17 मा जान्छौँ। अहिले हामी 16 नम्बरको प्रश्नको उत्तर लेख्यौँ। 17 नम्बरको प्रश्नमा छ नेपालको नामाकरण सम्बन्धी भाषिक आधारहरूको चर्चा गर्नुहोस् भनिएको छ। उत्तरतर्फ लागौँ। उत्तर रहेको छ 17 नम्बरको नेपालको नामाकरण सम्बन्धी विभिन्न आधारहरू फेला पारिएको छ। भाषिक, ऐतिहासिक र राजनीतिक शासन व्यवस्थाको आधारमा नेपालको नामाकरणबारे पुष्टि गर्न सकिन्छ भनेर पृष्ठभूमि। अब हामी विषयवस्तुको मेन विषयवस्तुतर्फ कमा छ भाषिक आधार, क को पनि भित्र छ हैन, अ को पनि भित्र छ। क को तिब्बत भाषा। अब तिब्बत भाषाको आधारमा कसरी नेपालको नामाकरण भयो भन्ने कुरा हो हैन। ने प्लस पा, पाको अर्थ चाहिँ पाल भन्ने हुन्छ। तिब्बत भाषामा ने प्लस पा, पालको संयोजनबाट नेपाल भएको हो भनेर उहाँले भन्नुभएको छ। सट्ट पढ्न सक्नुहुन्छ तपाईँहरूले, नेपाल चाहिँ कसरी नाम रहन गयो, तिब्बत भाषाको आधारमा कसरी नेपालको नाम रहन गयो भन्ने हैन, तिब्बतहरूको दृष्टिकोणबाट चाहिँ कसरी नेपाल रहन गयो भन्ने कुरा हुन्छ हैन। अर्को भनेको किराँत भाषाको आधारमा नेपाल चाहिँ कसरी हुन गयो, इतिहाससँग सम्बन्धित छ यो हैन। नेपालको नामाकरण चाहिँ किराँतीहरूले कसरी गरेका थिए, के आधारले गरेका थिए भन्ने कुरा हुन्छ। अनि अर्को लिम्बू भाषाको आधारमा लिम्बूहरूले चाहिँ कसरी नेपाललाई नेपाल भनेर चिने वा नेपाल नामाकरण गरे भन्ने कुरा हुन्छ। अर्को भनेको संस्कृत भाषा, अनि त्यो पनि त्यही कुरा हो हैन, कसरी नामाकरण गयो भन्ने कुरा हुन्छ। अर्को भनेको ऐतिहासिक आधार, इतिहासमा चाहिँ कस्तो कस्तो कुराहरू दिएको छ त भन्ने कुरा हुन्छ हैन। तपाईँहरूले पढ्न सक्नुहुन्छ है, सरसर्ती मैले चाहिँ पढ्न छोडिदिएको, मैले चाहिँ बुझाएँ मात्रै तपाईँहरूलाई ठ्याक्कै के छ भन्ने कुरा भन्दा पनि ठ्याक्कै तपाईँहरूलाई बुझाएँ, त्यस्तो हुनसक्छ। अनि अर्को भनेको शासन व्यवस्थाको आधारमा पनि नेपालको नामाकरण रहन गएको थियो। जस्तै गोपाल प्रसाद भन्ने आएछ, गोपाल वंशी, अनि अर्को महेश पाल हैन, त्यस्तो कुराहरू। शासन व्यवस्था राजाहरू हुन्थे नि त, उनीहरूले चाहिँ कसरी शासन व्यवस्थाको आधारमा नेपालको नाम राखे भन्ने कुरा यहाँनिर गरिएको छ। अब हामी अर्को प्रश्न अर्थात् प्रश्न नम्बर 18 तर्फ अघि बढ्छौँ। प्रश्न नम्बर 18 मा जानु अघि तपाईँहरूले बुझ्नु हुँदैछ कि हुनुहुन्न है? यस्तै हो, प्रश्नको उत्तर लेख्ने तरिका यस्तै हो हैन, प्रश्नको उत्तरहरू यस्तै हुन्छन्। तपाईँहरूले कतिको बुझ्दै हुनुहुन्छ कमेन्टमा भन्न सक्नुहुन्छ। अब हामी प्रश्न नम्बर 18 तर्फ लाग्छौँ। प्रश्न नम्बर 18 मा छ सामाजिक तथ्याङ्क र सूचना सङ्कलनका विधि र साधनहरूको चर्चा गर्नुहोस् भनिएको छ। अब उत्तरतर्फ लागौँ। यहाँनिर प्रश्न नम्बर छोपिन गएछ, त्यही पनि यो प्रश्न नम्बर 18 हो भनेर चल्नु हैन। प्रश्न नम्बर 18 को उत्तर हो अध्ययन अनुसन्धानमा फेला परेका कोरा वितरणहरू नै तथ्याङ्क हुन्। सूचना भनेको तथ्याङ्कको निचोड हो। सूचनालाई अनुसन्धानको मेरुदण्ड पनि भनिन्छ भनेर उहाँ विषयवस्तु प्रवेश। अब मेन विषयवस्तु तथ्याङ्क र सूचना सङ्कलनका विधि र साधनहरू निम्नानुसार छन् वा निम्नानुसार रहेका छन् हैन। एक भनेको प्रश्नोत्तर वा क को प्रश्नोत्तर। यसमा आवश्यक तथ्याङ्क प्राप्त गर्न प्रश्नको सूची तयार गरेर उत्तरदाता समक्ष प्रस्तुत गरेर सङ्कलन गरिन्छ भनेको छ हैन। ख नम्बरमा अन्तर्वार्ता मार्गदर्शन। अनि तपाईँहरूले पढ्न सक्नुहुन्छ, यो भित्रको कुरा चाहिँ मैले पढिनँ, तपाईँहरूले बुझिहाल्नुहुन्छ। बाहिर एउटा शब्द प्रयोग गर्ने बित्तिकै यो भित्रको कुरा त किन लेखेको हो भने अलिकति उत्तर लम्ब्याउन त हो हैन। लामो उत्तर भए अलिकति इफोर्ट पर्छ, त्यो छोटो पनि भएन नि त। अनि त्यही भएर ग नम्बरमा 5मा 5 ल्याउनु भएको छ, हेर्न सक्नुहुन्छ। ग नम्बरमा छ अवलोकन मार्गदर्शन भनेर हैन। घमा छ रोजु सूची, ङमा छ गुगल फर्म, चमा छ सामाजिक सञ्जाल र छमा छ भिडियो सम्मेलन अनुप्रयोग भनेर हैन लेख्नु भएको छ। अब हामी यसरी तपाईँहरूले पढ्न सक्नुहुन्छ, यो बुझ्नुभयो कि भएन हैन, बुझाउने कोसिस चाहिँ म गर्दैछु। उहाँले एकदमै राम्रो लेख्नु भएको छ, 5मा 5 ल्याउनु भएको छ।
अब हामी प्रश्न नम्बर कतिमा जान्छौँ भन्दाखेरि 19 नम्बरमा जान्छौँ। हेर्न सक्नुहुन्छ प्रश्न नम्बर 19मा दुईटा प्रश्न रहेको छ, 19 को या अथवा हैन। माइक्रोसफ्ट एक्सेल प्रयोग गरी माध्यम माध्यिका निकाल्ने तरिका लेख्नुहोस् अथवा लिच्छवी काललाई स्वर्णयुग मानिनुका 5 कारण पेश गर्नुहोस्। यो प्रश्न चाहिँ हरेक वर्ष दोहोरिरहेको छ। यो चाहिँ तपाईहरुले एकदमै उ गर्न सक्नुहुन्छ, फोकसमा राख्न सक्नुहुन्छ। र मैले आज त्यो जुन विद्यार्थीले अहिले लेख्नु भएको छ हैन, उहाँले लेख्नु भएको छैन, यो 19 नम्बरको प्रश्नको उत्तर लेख्नु भएको छैन, सायद भ्याउनु भएन होला हैन। त्यस कारणले गर्दा मैले छुट्टै यसको उत्तर मैले आफैले तयार पारेर ल्याएको छु। तपाईहरुले हेर्न सक्नुहुन्छ, म तपाईहरुलाई देखाउँछु। यो लिच्छवी कालको स्वर्णयुग किन मानिन्छ, 5 कारणहरू दिनुहोस् वा अब ठ्याक्कै पोइन्टमै लेख्नुपर्नेछ भन्ने हुँदैन हैन, तपाईहरुले अनुच्छेदमै लेख्दा पनि हुन्छ। कारणहरू प्रस्तुत गर्नुहोस् भनिएको छ। यो चाहिँ प्रायः दोहोरिरहेको हुनाले मैले यसको उत्तर लेखेको छु। अब क्रममा यसको उत्तर हामी हेरौँ। यहाँ हेर्न सक्नुहुन्छ 19 नम्बरको अथवामा हैन, लिच्छवी काललाई किन स्वर्णयुग मानिन्छ भनेर प्रश्न रहेको छ। यसको हामी उत्तर लेख्न सकिन्छ। नेपालको इतिहासमा लिच्छवी वंशको शासनकाललाई निकै महत्त्वपूर्ण मानिन्छ। वंशावली एवं सम्पूर्ण राणाहरूमा सूर्यवंशी क्षेत्रीयहरूले किराँतहरू जितेर नयाँ शासन व्यवस्था कायम गरेको उल्लेख पाइन्छ भनेर हैन पृष्ठभूमि लेखियो। अब विषयवस्तुतर्फ प्रवेश। नेपाल जानुभन्दा अघि लिच्छवी भारतको बिहारमा पर्ने मुजफ्फरपुर नगरको वैशालीमा स्वतन्त्र गणतन्त्रात्मक शासन प्रणाली अनुसार शासन चलाउने गर्थे। त्यस भागमा राजतन्त्रात्मक शासन प्रणाली सुदृढ हुँदै गएको र राजा अजातशत्रुबाट पराजित भई ईसाको प्रथम शताब्दीतिर शरणार्थीका रूपमा लिच्छवीहरू नेपाल प्रवेश गरेका थिए। नेपालमा तत्कालीन शासनवर्गप्रति जनताको तीव्र असन्तोष व्याप्त भएको बेलामा जनभावनाको अनुकूल लिच्छवीले जनसङ्घर्षको नेतृत्व गरेका थिए। किराँतहरू युद्धमा हारे पूर्वी भेगमा विस्थापित हुन बाध्य भए भने केन्द्रमा लिच्छवीको राज्य सत्ता कायम हुन पुग्यो। लिच्छवी शासनकालमा जनहितलाई बढी स्थान दिने प्रचलन थियो। अनि अन्तिममा हामी निष्कर्षमा भन्छौँ, सङ्गठित जनजीवन, उन्नत आर्थिक अवस्था, शिक्षाको राम्रो स्तर वा स्तर राम्रो हुनु, आकर्षक कलाकृतिको निर्माण हुनु र लिखित अभिलेखहरू भेटिएका कारण लिच्छवी काललाई नेपालको इतिहासमा स्वर्णयुग पनि भनिन्छ भनेर यहाँ भनिएको छ। यसरी तपाईँहरूले लेख्न सक्नुहुन्छ। पोइन्ट आउट भन्नुभएको थियो, त्यहाँ बुँदा भन्नुभएको थियो, तर पनि यहाँ 5वटा भन्दा त बेसी नै बुँदा छ। बुँदामा पनि लेख्न सकिन्थ्यो, तर मैले मोर देन इन्फर्मेसन होइन, मोर धेरै इन्फर्मेसन दिने कोसिसमा मैले अनुच्छेदमा लेखेको थिएँ। अब हामी प्रश्न नम्बर 20 अर्थात् समूह ग तर्फ लाग्छौँ। हेर्न सक्नुहुन्छ तपाईँहरूले समूह ग, प्रत्येक प्रश्न तिनवटा प्रश्नहरू हुन्छन् होइन, चारवटा प्रश्न हुन्छन्, हुन चाहिँ तिनवटाको गर्नुपर्ने हुन्छ, एउटामा अथवा दिएको हुन्छ। अच्छा, तिनवटा प्रश्न 8 मार्क्सको, 1 प्रश्नको 8 मार्क्स हुन्छ, जम्मा 24 मार्क्सको हुन्छ। यो लङ लेख्नुपर्ने हुन्छ, यो एकदमै लामो लेख्नुपर्ने हुन्छ। त्यसैले अबको क्रममा हामी लामो प्रश्नको उत्तरतर्फ लाग्छौँ। प्रश्न नम्बर 20 छ, आत्मबोध भन्नाले के बुझिन्छ? आत्मबोध क्षमताले व्यक्तिको जीवनमा सकारात्मक परिवर्तन ल्याउन सहयोग गर्छ, यस भनाइलाई पुष्टि गर्नुहोस् भनेर यस्तै प्रकारको प्रश्नहरू तपाईँलाई फाइनल एक्जाममा आउँछ। अब हामी पुष्टि गरौँ है त, उहाँले कसरी पुष्टि गर्नुभएको छ होइन। यहाँ हेर्न सक्नुहुन्छ समूह ग 20 नम्बरको प्रश्न रहेको छ। यो 20 नम्बरको प्रश्नको उत्तर। अब आत्मबोध भन्नाले आफूले आफूलाई चिन्नु र आफ्ना कमी कमजोरीलाई स्वीकार्ने भन्ने बुझिन्छ। आत्मबोध भनेको आफ्ना सबल र दुर्बल पक्षहरू थाहा पाउनु हो भनेर उहाँले हेर्नु विषयवस्तुको पृष्ठभूमि लेखिसक्नुभएको छ। विषयवस्तुमा प्रवेश। अब आत्मबोध भयो भने व्यक्तिले आफूले आफूलाई राम्रोसँग चिन्ने मौका पाउनेको साथै आफ्नो रुचि, मनपर्ने मन नपर्ने जस्ता कुराहरूको ज्ञान उसलाई हुन्छ। म के हो, म के को लागि बनेकी हुँ, मेरा सामर्थ्य के हो जस्ता प्रश्नहरूको उत्तर उसले पाउँछ। आत्मबोधले उसको सकारात्मक निरन्तरता दिन सिकाउँछ। आत्मबोधले व्यक्तिको नकारात्मक पक्षलाई पहिचान गरेर सोलाई हटाउन मद्दत गर्दछ। आफ्ना त्यस्ता पक्षहरू जसले आफूमा नकारात्मक परिवर्तन ल्याएका छन्, त्यस्ता पक्षहरू आफ्नो जीवनलाई हटाएर आफूमा ऊर्जा, आशा, जोस अँगालेर आफ्ना जीवन सफल र सहज बनाउन मद्दत गर्छ भनेर उहाँले विषयवस्तुको बारेमा थोरै ज्ञान दिनुभयो। अब बृहत रूपमा अझै अनुच्छेदमा, यो त अलिकति लङ क्वेसन हो नि त, त्यही भएर लङै उत्तर हुनुपर्छ। आत्मबोधले हाम्रा लक्ष्यलाई प्राप्त गर्न एकदमै ठुलो भूमिका खेलेको हुन्छ। आफ्नो जीवनलाई सामर्थ्य बनाउने कि अर्थविहीन बनाउने त्यो हामीमा पर्दछ, हामीमा भर पर्दछ भन्ने हुन्छ हैन। हामीले आफ्ना रुचि क्षेत्रको अर्थमा रुचि भएको विषयमा लागौँ भने जीवनलाई अर्थपूर्ण बनाउन सक्छौँ। तर यदि आत्मबोधको सिपले हामीलाई आफ्नो सकारात्मक पक्ष अँगाली नकारात्मक पक्षको नाश हटाउनमा मद्दत पुर्याउँदछ। आत्मबोधले मैले ठिक गरिरहेको छु छैन, मलाई यो गर्नु आवश्यक छ छैन जस्ता कुराको ज्ञान दिन वा दिन सक्छ, दिन्छ भन्ने कुरा हुन्छ हैन। अनि अन्तिममा अन्तत आत्मबोधले सकारात्मक पक्षहरू अँगाल्ने र नकारात्मक पक्षहरू हटाई व्यक्तिलाई सफल बन्न सहयोग गर्छ। यसले व्यक्तिको रुचि क्षेत्र थाहा पाउन मद्दत गर्छ। यसरी आत्मबोधले व्यक्तिमा सकारात्मक परिवर्तन ल्याएर जीवन सफल र सहज बन्न मद्दत गर्छ भनेर उहाँले लेख्नु भएको छ। र यसरी लेखे बापत उहाँलाई 8 नम्बरमा 7 मार्क्स पनि प्राप्त भएको छ। सामाजिक विषयमा 8मा 7 पाउनु भनेको सानो कुरा होइन साथीहरू, एकदमै ठुलो कुरा हो हैन, 8मा 7 पाउनु भनेको। त्यसैले हामी प्रश्न नम्बर अब कतिमा जान्छौँ भन्नुहुन्छ भने 21 नम्बरतर्फ लान्छौँ। अब हामी प्रश्न नम्बर 21 तर्फ लागौँ। नेपालको कुनै एक प्रदेशको विकासका लागि भौगोलिक तथा प्राकृतिक अवसरहरू पहिचान गरी तिनको कसरी उपयोग गर्न सकिन्छ आफ्नो विचार प्रस्तुत गर्नुहोस्। अथवा यसमा एउटा अथवा दिएको छ, विपद व्यवस्थापनको अर्थ उल्लेख गर्दै यस अन्तर्गत गरिने 3 चरण वा चक्रको उदाहरणसहित व्याख्या गर्नुहोस् भनेको छ। अब कुन लेख्नु भएको छ त्यो विद्यार्थीले जुन यो पेपरहरू छ उहाँको कुन लेख्नु भएको छ भन्ने कुरा हेर्छौँ अब हामी, अनि त्यही प्रश्नको उत्तर लेख्छौँ। अब साथीहरू हामी 21 नम्बरको उत्तरतर्फ लागौँ। विपद भनेको कुनै पनि समय, परिस्थिति र अवस्थामा आइपरेको कठिन अप्ठ्यारा अवस्था हुन् जुन चाहिँ आउँछ भनेर सोधेर वा सोधेर आउँदैन भन्ने कुरा हो। विपद प्राकृतिक र मानव सिर्जित दुवै किसिमका हुन्छन् भनेर उहाँले व्यक्त गर्नुभएको छ। तपाईहरुलाई मैले सबै पढेर सुनाइनँ, तपाईहरुले सरसर्ती पढ्न सक्नुहुन्छ। प्रश्नको उत्तर यहाँ हेर्न सक्नुहुन्छ। विपदको बारेमा कति विपदबाट पनि तपाईहरुलाई प्रत्येक वर्ष प्रश्न लङ आइरहेको हुन्छ, लङ नआए पनि सर्ट आउला हैन, तर आइरहेको हुन्छ प्रश्नहरू, तपाईहरुले हेर्न सक्नुहुन्छ यहाँनिर। अहिले पनि हेर्न सक्नुहुन्छ यो पज गरेर हैन, फोटो खिचेर यसरी लेख्नुपर्ने रहेछ भन्ने कुरा। अनि यसमा पनि हेर्नु त कति राम्रो लेख्नु भएको छ उहाँले। यसरी लेखे बापत उहाँले 8मा 7 मार्क्स पाउनुभएको छ, 7 मार्क्स। त्यसैले तपाईहरुले यसको कपी गर्न सक्नुहुन्छ, उहाँको कपी गरेर लेख्न सक्नुहुन्छ है। अनि अन्तिममा हेर्नु उहाँले 2 पन्ना लेख्नु भएको छ, 2 पन्ना भन्दा नि माथि हैन। विपद व्यवस्थापनको पुनर्लाभ भन्ने हुन्छ हैन, वा कार्यहरू गर्ने कार्यहरू भनेर उहाँले यसरी भन्नुभएको छ। अब हामी 22 नम्बरको प्रश्नतर्फ लागौँ। अब अन्तिम नम्बरको रहेको छ 22 नम्बर। अब हामी यस भिडियोको अन्तिम प्रश्न 22 नम्बर, 8 नम्बर गोटाको 22 नम्बरको प्रश्नतर्फ अघि बढौँ। सामाजिक रूपान्तरण भनेको के हो? वर्तमान समाजमा आएका परिवर्तन र रूपान्तरणको व्याख्या गर्नुहोस् भनेको छ हैन। सामाजिक रूपान्तरण भनेको के हो त? अब वर्तमानमा के कस्तो रूपान्तरणहरू आएका छन् त्यो कुरा लेख्नुपर्ने हो। अब हामी उत्तरतर्फ लागौँ। अब हामी 22 नम्बरको उत्तरतर्फ लागौँ। समय जस्तै हाम्रो समान पार्ने परिवर्तन भइरहन्छ। समाज विभिन्न विषयमा रूपान्तरण हुन सक्छ, जस्तै भौगोलिक, आर्थिक, सांस्कृतिक, राजनीतिक आदि। यसरी परिवर्तन हुनु वा आउनु नै समाज रूपान्तरण हो भनेर भन्नुभएको छ। समाज रूपान्तरणको बारेमा क्या राम्रो व्याख्या गर्नुभएको छ।
त्यसैले उहाँको होइन सातमा हुन लागेछ, 8मा 7 आएको छ प्रत्येकमा होइन। कति राम्रो राम्रो लेख्नुभएको छ। सोसियलमा आउँदैन क्या, तपाईँलाई त्यति सजिलो लाग्छ भने सोसियलमा पोइन्ट नै आउँदैन जति राम्रो लेखे पनि, तर उहाँको आएको छ भनेपछि अझै राम्रो छ। अब मैले तपाईँहरूलाई सबै पढाएर सुनाइनँ है, तपाईँहरूले यसरी स्क्रिनसट गरेर फोटो खिचेर राख्न सक्नुहुन्छ, फोटो खिचेर उसको उत्तर लेख्न सक्नुहुन्छ, तपाईँहरूले ट्राई गर्न सक्नुहुन्छ होइन, हेर्न सक्नुहुन्छ, फोटो खिच्नुभयो होला, पढ्न सक्नुहुन्छ है। कमा छ शिक्षा र चेतनाको विकास होइन, खमा छ विज्ञान र प्रविधिको विकास, गमा छ सूचना प्रविधिको विस्तार, गमा छ वातावरण र जलवायु परिवर्तन, ङमा छ जनश्रृङ्खला र जनघनत्व, छमा छ राष्ट्रिय र अन्तर्राष्ट्रिय सङ्घ स्थापना वा सङ्घ संस्थाको स्थापना र सातमा छ अन्तर्राष्ट्रिय सभा सम्मेलन र भिडियो अनुप्रयोग भनेर उहाँले यसरी लेख्नु भएको छ। र यति लेखे बापत उहाँले 8मा 7 पाउनु भएको छ, एकदम राम्रो पाउनु भएको छ। तपाईँहरूले मैले सबै प्रश्न पढेर उत्तर भनेर होइन, लङको जति मैले पढेर भनिनँ। र अब आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? आजको भिडियो यति नै थियो। तपाईँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया कमेन्ट मार्फत दिन नभुल्नुहोला। र अहिलेसम्म पनि विवेक शाह च्यानलमा जोडिनु भएको छैन भने सब्सक्राइब गरी बेल आइकन क्लिक गरेर अल नोटिफिकेसन अन गरी जोडिनुहोला, ताकि मैले बनाएका प्रत्येक भिडियोहरू तपाईँमा सजिलै आइपुगोस्। त्यसको लागि सब्सक्राइब गरेर जोडिने पर्यो होइन। ल आजको लागि तपाईँहरूलाई यति नै। हाम्रो भेट फेरि अर्को भिडियोमा हुनेछ भन्ने आश गर्दै म अहिलेको लागि बिदा हुन चाहे। साथीहरूलाई सेयर पनि गर्न नबिर्सिनु होला है भिडियो राम्रो लागेमा। हस् त, तपाईँहरू माझबाट बिदा हुन चाहे, अर्को भिडियोमा भेट हुन्छ भन्दै हस् त, धन्यवाद।